नमस्कार, म अर्जुन गेवाली। पछिल्लो चरणमा जेलेन्स्कि र ट्रम्प बीचको वार्तालाप एउटा कूटनीतिक रूपमा हुनुपर्ने वार्तालाप जुन सार्वजनिक रूपमा उनीहरूले त्यो वार्तालापलाई बाहिर ल्याए र जेलेन्स्कि र ट्रम्प बीचको जो भनाभन बाहिर आयो, यो ट्रम्पले रुसलाई कन्फिडेन्टमा लिन, विशेष त पुटिनलाई विश्वास दिलाउनका निमित्त यस किसिमको यसलाई अन्तर्राष्ट्रिय जगतमा पनि यो कूटनीतिक मर्यादाभन्दा बाहिरबाट यस प्रकारको ट्रम्पले यसरी प्रस्तुति दिएको भन्ने आलोचनाहरू पनि अहिले चाहिँ बाहिर आइरहेका छन्। र जस्तो यति बेला ट्रम्प रुस र पुटिनलाई रिझाएर उनी दुई तिनवटा पार्टमा खेल्न खोजेका छन्। उनले पहिले नै जब निर्वाचन जिते, निर्वाचन जितिसकेपछि नै ट्रम्पले एउटा कार्ड फालेका थिए। उनले यदि रुसले चीनसँग रणनीतिक साझेदारीलाई त्याग्छ भने युक्रेन युद्ध अन्त्य गरिदिने भनेर उनले एउटा त्यो कार्ड फालेका थिए। र अर्को उनले जस्तो ब्रिक्सका राष्ट्रहरूलाई होइन, जस्तो ब्रिक्समा जो जोडिएका छन् उनीहरूले ब्रिक्स नछोडे आफूले आफ्ना सामानहरूमा ट्याक्स चाहिँ बढाइदिने, यो पनि उनले त्यो धम्की पनि उनले दिएका थिए। र पहिलो चरणमा उनले जो पहिलो त उनले युक्रेनका राष्ट्रपतिलाई आफूले निमन्त्रणा गरे जेलेन्स्कीलाई। यस अर्थमा जेलेन्स्कि अमेरिकाका पाहुना थिए र जुन रूपमा ट्रम्पले जेलेन्स्कीसँगको वार्ताका क्रममा आफ्नो प्रस्तुति उनले देखाए, उनले जस्तो जेलेन्स्कीलाई तानाशाह भने ट्रम्पको यो कुरा ठिकै हो, अहिले युक्रेनमा 10वटा पार्टी प्रतिबन्ध लगाइएको छ, उनी कुनै प्रजातान्त्रिक अथवा यहाँका नेपालका जो उदारवादी तानाशाहहरूले भने जस्तो उनी डेमोक्रेट होइन। 10वटा पार्टीले अहिले युक्रेनमा प्रतिबन्ध लगाएको, जस्तो नेपालमा बीपी कोइरालालाई प्रजातान्त्रिक भन्छन्, 8 सालमा काङ्ग्रेसले नै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ, 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएको छ। त्यसैले काङ्ग्रेस र यहाँको कोइरालाहरू भनेका पनि युक्रेनी तानाशाह जेलेन्स्कि जस्तै हुन्। त्यसले हामीले इतिहासमा यसरी हेर्नुपर्ने हुन्छ नेपालको सन्दर्भमा। अब चीन र रुसको सन्दर्भ केही फरक छन्। रुसका आफ्ना पनाहरू छन् भने चीनका आफ्ना पनाहरू छन्। यसकारण शीतयुद्धकालमा पनि समाजवादी ध्रुवको नेतृत्व तत्कालीन सोभियत सङ्घले गर्दा, जति बेला सोभियत सङ्घले उदारवादी प्रजातन्त्र अर्थात् डिप स्टेट मिसनरीको नेतृत्व अमेरिकाले गरेको थियो भने समाजवादी ध्रुव, कम्युनिस्ट ध्रुवको नेतृत्व त्यति बेला सोभियत सङ्घले गरेको थियो। त्यो अवस्थामा किसान विद्रोहबाट जनवादी क्रान्ति गरेर 1949मा जनवादी राज्यसत्ता स्थापना गरेको चीन, जो माओ सेतुङको नेतृत्वमा जनवादी राज्यसत्ता स्थापना गरेको थियो, चीन रुसभन्दा अलग रहेको थियो। हामीले इतिहासमा यो पाठबाट पनि हेर्नुपर्ने हुन्छ। माओ सेतुङ रुसले गठन गरेको अन्तर्राष्ट्रिय कम्युनिस्ट र समाजवादी ध्रुवसँग अलग रहेर चीनले असंलग्न राष्ट्रको नेतृत्व गरेको थियो। त्यसले इतिहासको यो पाठबाट पनि हामीले हेर्नुपर्ने हुन्छ चीन र रुसको सन्दर्भमा। तथापि पछिल्लो चरणमा चीन र रुस अर्थात् पुटिन र सी जिनपिङ रणनीतिक साझेदारी योजनाका साथ अगाडि बढेको र रणनीतिक साझेदारी साथ विश्व राजनीति, विश्व भू राजनीतिमा सँगै जाने किसिमले गठबन्धन बनेको कुरामा कुनै चाहिँ विमति चाहिँ छैन। त्यसकारण जस्तो ट्रम्प यसमा खेल्न कसरी खोजेका थिए भने, जस्तो उनी पुटिन र चीन र रुस बीच कन्ट्राडिक्सन गराउन उनले कहाँनिर खोजेका थिए भने, जस्तो ट्रम्पले शपथ समारोहमा तपाईँहरूले याद गर्नुहोला, जनवरी 20मा जो डोनाल्ड ट्रम्पको शपथ समारोह भयो, त्यो शपथ समारोहमा उनले चिनिया राष्ट्रपति सी जिनपिङलाई निमन्त्रणा गरेका थिए। तर चीनले चलाखीपूर्वक रुससँगको आफ्नो सम्बन्धलाई कायम राख्दै चिनिया राष्ट्रपति सी जिनपिङ नगएर उपराष्ट्रपतिलाई पठाइयो र यसरी चीनले मध्यमार्गी बाटो चाहिँ अपनायो। उसले रुससँगको रणनीतिक साझेदारीलाई ध्यानमा राख्दै स्वयं चिनिया राष्ट्रपति सी जिनपिङ त्यो शपथ समारोहमा उपस्थित हुनु भएन र उपराष्ट्रपति, चिनिया उपराष्ट्रपति उपस्थित हुनुभयो। यो अब अस्ति भर्खरको जनवरी 20 कै घटना हो होइन, यसलाई हामीले यसरी हेर्नुपर्ने हुन्छ। अहिले ट्रम्पले दुई तिनवटा उनी अहिले रुसलाई रिजाएर उनले रुस र चीनको रणनीतिक साझेदारीलाई तोड्न किन चाहन्छन् भने अबको विश्व शक्ति वैश्विक रूपमा चीन हो र ट्रम्प एउटा व्यापारी हुन् होइन, उनी एउटा व्यापारी हुन् र उनको डिप स्टेटसँगको अन्तर्विरोध पनि के भन्दा व्यापारिक साझेदारिताको अन्तर्विरोध हो। डिप स्टेट अन्तर्गत हतियार व्यापारीहरू थिए र हतियार माफियाहरू थिए, त्यो बढी डेमोक्रेट पार्टीसँग जोडिएका थिए उनीहरू र उनीहरूको संसारभरि युद्ध गराउने र हतियारबाट आफ्नो नाफा आर्जन गर्ने थियो भने ट्रम्पको उनको फरक हो। उनको हतियार व्यवसायभन्दा उनको जस्तो हाउसिङ होइन, अब रियल इस्टेट आदि व्यवसाय ट्रम्पको भएको हुनाले उनको अन्तर्विरोध त्यहाँ एउटा उनको व्यावसायिक स्वार्थसँग पनि गाँसिएको छ। अहिले दुई तिनवटा छ। एउटा ट्रम्पले पुटिनलाई विश्वासमा लिएर रुस रिजाएर उनले गाजामा आफ्नो प्रभाव जमाउने र इजरायललाई खुसी तुल्याउने, अनि किन भन्दा उनले एउटा यो दिशातर्फ उनी आफू केन्द्रित भएको देखिन्छ। अब उनी जस्तो गाजा आफ्नो प्रभावमा लिएर इजरायललाई खुसी तुल्याउने दिशामा किन छन् भन्दा अमेरिकामा धेरै व्यापारिक घरानाहरू यहुदीहरू छन् र त्यो इजरायली यहुदीहरू छन्। हुन त जेलेन्स्कि पनि यहुदी नै हुन् होइन, त्यो इजरायली यहुदीहरू छन्। त्यसले उनले इजरायललाई खुसी तुल्याएर अमेरिकाका ती व्यापारिक घराना यहुदीहरूलाई पनि आफ्नो पक्षमा लिन चाहन्छन् एउटा। दोस्रो, उनले रुस र पुटिनसँग सम्बन्ध विस्तार गरेर चीनसँग दूरी बढाउने र चीन र रुस बीचको रणनीतिक साझेदारीलाई तोड्न सकिन्छ कि भन्ने उनले दोस्रो यो रणनीति उनले चाहिँ अपनाएका छन्। जस्तो उनी पहिलो योजनामा उनले सफलता पाइसकेका छन् ट्रम्पले, जस्तो रुस रिजाएर उनले चाहिँ गाजामा आफ्नो प्रभाव जमाउने र इजरायललाई खुसी तुल्याउने यसमा उनले केही सफलता पाए पनि दोस्रो योजना उनको चाहिँ सफल हुन सकेन। तर पहिलो योजना पनि उनको पूर्ण रूपमा चाहिँ सफल छैन, किन भन्दा उता इरान छ। अब इरानले चीनसँग पनि एउटा आणविक सम्झौता उसले चीनसँग पनि गरेको छ। त्यसले इरान रुसमा मात्र भर परेको छैन होइन। हामीले चाहिँ यहाँनिरबाट हेर्नुपर्ने हुन्छ। यता अब सिरियामा हेर्ने हो भने अहिले सिरियामा बसर अल असदको सत्ता विस्थापन भएर तथापि विद्रोहीहरूले अमेरिकन डिप स्टेट मिसनरीकै विद्रोहीहरूले कब्जा गर्नु, त्यहाँ आर्थिक लगानी धेरै चीनको छ, उनीहरू त्यहाँबाट उम्कन सक्ने अवस्था छैन। त्यसले पहिलो योजना पनि सफल भएको भन्न मिल्दैन। अब दोस्रो योजना उनको जो छ चीन र रुसको बिचमा उनले रणनीतिक साझेदारीलाई तोड्ने कुरा, दुई तिनवटा कुराहरू छ। यसमा ट्रम्प किन सफल हुँदैनन् भने जस्तो इतिहासको मैले अघि नै भने हामी इतिहासको पाठबाट जानुपर्ने हुन्छ। जस्तो दोस्रो विश्वयुद्धपछि एउटा शक्तिको रूपमा अमेरिकाको उदय भयो, उसले त्यो आफूलाई उदारवादी डेमोक्रेसीको नेतृत्व अमेरिकाले गर्यो भने कम्युनिस्ट समाजवादी ध्रुवको नेतृत्व सोभियत सङ्घले गर्यो। त्यो अवस्थामा कम्युनिस्ट मुलुक र कम्युनिस्ट क्रान्ति मार्फत राज्य सत्ता आफ्नो हातमा लिएको चीनले, जो माओ त्सेतुङले जनवादी क्रान्ति गर्नुभएको थियो, ऊ रुसभन्दा अलग गराएर असंलग्न राष्ट्र रह्यो। असंलग्न राष्ट्र भयो। माओ त्सेतुङको सत्ता 1949बाट 1976सम्म रह्यो, करिब 26-27 वर्ष माओ त्सेतुङको सत्ता रह्यो। तर माओ त्सेतुङको अवसानपछि देङ सियाओपिङको उदय भयो र अमेरिकासँग चीनको राम्रो सम्बन्ध थियो र यो सम्बन्ध त्यति बेला पाकिस्तानी सैन्य जनरलहरूले अमेरिकनहरूसँग चीनको सम्बन्ध विस्तार गरिदिएको कुरा बङ्गलादेश रिसर्च सेन्टर एसबिआई मुन्सीको the India doctrine भन्ने पुस्तकमा चाहिँ उल्लेख छ। र पाकिस्तान त्यति बेला अमेरिकासँग नजिक थियो, किनभने यता सोभियत सङ्घसँग इन्दिरा गान्धीको 25 वर्ष रणनीतिक साझेदारी सम्झौता भएको थियो। 1962को चीन भारत युद्धपछि जब चीनसँग भारत पराजय भयो, जवाहरलाल नेहरूको मृत्यु भयो। जवाहरलाल नेहरूको मृत्यु भइसकेपछि चीन असंलग्न राष्ट्र थियो र इन्दिरा गान्धीले रुससँग आफ्नो सम्बन्ध विस्तार गरे। तथापि भारत कम्युनिस्ट मुलुक थिएन, होइन, कम्युनिस्ट मुलुक थिएन, तर उनको सम्बन्ध चाहिँ के भन्दा रुससँग रह्यो र 25 वर्ष रणनीतिक सुरक्षा साझेदारी सम्बन्ध भारतको त्यति बेला रहेको थियो। जब देङ सियाओपिङ सत्तामा आउनुभयो, उनीहरूले तियानमेन स्क्वायरमा चीनमा प्रजातन्त्र नरहेको भनेर उनीहरूले अमेरिकी उदारवादीहरूले त्यहाँ एउटा विशाल प्रदर्शन उनीहरूले गरे र त्यसलाई देङ सियाओपिङले सफाया गरिदिनु भयो। त्यसले तियानमेन स्याबोटेजलाई इतिहासको एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा लिने गरिन्छ र अमेरिकनहरूले तियानमेन स्याबोटेज मार्फत चीनलाई ध्वस्त गर्न खोजेको कुरा चीनले त्यहाँबाट एउटा पाठ सिकेको छ। जस्तो म यो कहाँनिर जान खोजेको भन्दा चीन रुस रणनीतिक साझेदारी त्यत्तिकै भएको छैन। जस्तो यहाँका एक खालका मण्डली प्रवृत्तिका पश्चिमा आफूलाई राष्ट्रवादी भन्ने र जेलेन्स्कि जस्तोलाई राष्ट्रवादी देख्नेहरूले यो जुन किसिमको व्याख्या गर्छन् यसमा तथ्य छैन, किनभने कुनै पनि विषयलाई इतिहासको कडीबाट नहेरिकन हामी निष्कर्षमा पुग्न सकिँदैन, होइन। एउटा जस्तो 1991मा सोभियत सङ्घ विघटन भयो, 15वटा गणराज्यहरू छुट्टिए। त्यति बेला पुटिन केजीबीको प्रमुख हुनुहुन्थ्यो, मिखाइल गोर्बाचोभ रुसको राष्ट्रपति, सोभियत सङ्घको राष्ट्रपति हुनुहुन्थ्यो र कम्युनिस्ट पार्टीको तर्फबाट अन्तिम राष्ट्रपति भनौँ मिखाइल गोर्बाचोभ नै हुनुभयो। लेनिनको प्रारम्भदेखि 1917देखि 1991सम्म आइपुग्दा, होइन, यो अवधिसम्म आइपुग्दा प्रारम्भ कम्युनिस्ट शासनको लेनिनबाट भयो भने अन्त्य मिखाइल गोर्बाचोभको समयमा भयो। अब प्रेस्ट्रोइका र ग्लासनोस्ट त्यति बेलाको एउटा शान्ति प्रक्रियाको नाममा सम्झौता भयो, सोभियत सङ्घ विघटन भयो। सोभियत सङ्घ विघटन भएपछि 15वटा गणराज्यहरू छुट्टिए, अहिलेको युक्रेन पनि त्यही हो। र त्यति बेला दुईटा सम्झौता भयो, जस्तो रुसको पनि सैन्य सङ्गठन थियो, वार्सा सङ्गठन थियो, र अमेरिकाको सैन्य सङ्गठन नाटो अहिले पनि छँदैछ। त्यसमा अमेरिकाले नाटो विघटन गर्ने र रुसले वार्सा सङ्गठन विघटन गर्ने भन्ने थियो। तर रुसले वार्सा सङ्गठन विघटन गर्यो, अमेरिकाले नाटो विघटन गरेन र अमेरिकाले त्यहाँनिर पनि धोका दियो। त्यसले तियानमेन स्याबोटेज जो देङ सियाओपिङले गर्नुभयो, त्यो तियानमेन स्क्वायरको त्यो आन्दोलन मार्फत चीनलाई तहसनहस गर्ने अमेरिकनहरूको त्यो योजना र 1990मा 1991मा जुन सम्झौता रुससँग भएको थियो, त्यो सम्झौता अमेरिकाले कार्यान्वयन नगरेको घटनाबाट चीन र रुसले एउटा ऐतिहासिक पाठ सिकिसकेको अवस्था र यो पृष्ठभूमिबाट नै चीन रुस रणनीतिक साझेदारी भएको। त्यसले हामीले इतिहासमा यो पाठबाट हामीले हेरेनौँ भने हामी निष्कर्षमा पुग्न सकिँदैन। त्यसकारण अब ट्रम्पले जुन योजना बनाएका छन्, उनले रुस र चीनलाई विभाजनमा ल्याउने योजना, त्यो योजना यसकारण पनि सफल हुन सक्दैन भन्ने देखिन्छ। अर्को के छ भने ट्रम्पको उद्देश्य, उनले जस्तो गाजा खाली गर्ने उद्घोष गरे, यसको संसारभरिबाट विरोध भयो। गाजा खाली गर्ने उद्देश्य, यसको इरानले प्रतिरोध गर्यो, स्वयं हमासले पनि यो कुरालाई अस्वीकार्य भन्यो, चीनले पनि यो कुरालाई अस्वीकार्य भन्यो, अब इरान लगायतका सिया मुस्लिम राष्ट्रहरूले पनि यो कुरालाई अस्वीकार गरे र स्वयं सुन्नी राष्ट्रहरूले पनि यसलाई अस्वीकार गरे, हैन। र वेस्ट ब्याङ्कमा इजरायली अतिक्रमण जो भएको छ, यसको उद्देश्य भनेको इजरायल मार्फत पूर्ण रूपमा प्यालेस्टाइनलाई कब्जा गर्ने रणनीति हो जो ट्रम्पको। उनले रुससँग युक्रेन छोडे बापत प्यालेस्टाइन नीतिमा पुटिनको उनले चाहिँ समर्थन चाहन्छन्, तर यो पनि सम्भव छैन, किनभने मध्यपूर्वको प्रश्नमा रुस मात्रै जोडिएको छैन। त्यसमा एउटा सिया मुस्लिम विश्व छ भने अर्कोतर्फ स्वयं इरान र चीनको बीचमा अब आणविक सम्झौता भइसकेको अवस्था छ र त्यसमा चीन पनि जोडिएको छ। अनि यसले पुटिनले एक्लै मध्यपूर्वको समस्या समाधान गरेर त्यो समाधान हुने अवस्था पनि छैन र तर ट्रम्प चाहिँ यो पार्टमा खेल्न खोज्छन्। त्यसैले उनले अहिले जो जेलेन्स्कीसँगको एउटा अन्तर्संवादलाई जुन रूपमा अब यो कूटनीति रूपमा यसलाई कसरी हेर्ने, किनभने अमेरिका जस्तो राष्ट्र उसले आफैले निमन्त्रणा बोलाएको छ र अनि उनीहरूले वार्तालापको भिडियो बाहिर जो 50 मिनटको भिडियो, यो अहिले बजारमा आएको त 7 मिनटको हो, बढी चर्चामा छ, तर त्यो 50 मिनटको छ। यसरी यसलाई तपाईँले हेर्ने हो भने अब यसलाई कूटनैतिक रूपमा त्यति परिपक्वता चाहिँ मानिँदैन है। र अब यो ट्रम्पले किन यो मार्ग अपनायो भन्दा सायद उनले पुटिनको विश्वास लिनका निमित्त र यो मैले अगाडि जो प्रस्तुत गरेँ यो रणनीति अनुसार उनले अब यो अहिलेको जेलेन्स्कीको सँगको अन्तर्संवादलाई सार्वजनिक गरेको देखिन्छ। जस्तो केही दिन पहिला आयो, जस्तो ट्रम्पले एउटा प्रस्ताव अगाडि सारे, उनले सैन्य अब शक्ति र आणविक जो भट्टीहरू छन् त्यसलाई चाहिँ कटौती गर्ने भनेर उनले अगाडि ल्याए। पहिला चाहिँ उनले चाहिँ सैन्य सुरक्षा शक्ति कटौती गर्ने प्रस्ताव ल्याए। यसलाई पुटिनले पुनर्विचार गर्न सकिने कुरा व्यक्त गरे, तर यसलाई चीनले अस्वीकार गरे। चीनले अस्वीकार गर्नुका कारणहरू छन्। जस्तो पुटिनले पुनर्विचार गर्ने कुरा किन गरे भन्दा पुटिनको प्रत्यक्ष, रुसको प्रत्यक्ष अहिले जोडिएको भनेको मध्यपूर्व र युक्रेन हो। युक्रेनको मामलामा त अब ट्रम्प प्रष्ट रूपमा आए, जस्तो राष्ट्रसङ्घमा भएको मतदानमा नै उनले युक्रेनको विपक्षमा मतदान गरे। तपाईँहरूले केही समय पहिला देख्नुभएको थियो होला, नेपालको अमेरिकी दूतावासमा, जो नेपालको राजधानी काठमाडौँको महाराजगञ्जमा अमेरिकी दूतावास छ, त्यहाँ ठुलो ब्यानर टाँगिएको थियो युक्रेनको पक्षमा। जब ट्रम्प आइसकेपछि त्यो ब्यानर हटाइएको छ। अब अहिले आएर त के भन्दा स्वयं अमेरिकाले नै युक्रेनको विपक्षमा मतदान गरेको छ। अब यो त एउटा प्रश्न खुल्ला रूपमा आएको कुरा हो। जस्तो चीनको सन्दर्भमा अब के छ भने, जस्तो मध्यपूर्वमा अथवा प्यालेस्टाइन समस्या हल भयो भने अथवा इरान, प्यालेस्टाइन र इजरायल समस्या हल भयो, युक्रेन रुस समस्या हल भयो भने उनीहरूले सैन्य शक्ति कटौती गर्ने कुरामा त्यसमा पुनर्विचार गर्न सकिने कुरा पुटिनले व्यक्त गरे। तर चीनले यो आफ्नो आवश्यकता हो र यो नसकिने, आफूले अहिले सैन्य शक्ति कटौती नगर्ने र आणविक आफ्नो जो शस्त्रास्त्र छ त्यसलाई पनि कटौती नगर्ने कुरा चीनले पुटिनलाई जवाफ दियो। र पुटिनले यो जो राख्नु, पुटिनले पनि के भन्दा अब ट्रम्पको विश्वास लिनका निमित्त यो खुल्ला रूपमा राखेको हुनुपर्छ। पुटिनलाई चीनले सैन्य शक्ति कटौती गर्दैन र उसले आणविक शस्त्रास्त्र पनि कटौती गर्दैन भन्ने कुरा त पुटिनले नबुझेको कुरा त पक्कै पनि होइन। अब किनभने एसियाको सन्दर्भमा समस्या ज्यूका त्यों छ, किनभने ट्रम्प व्यापारी हुन्। अनि हामीले कहाँनिर बुझ्नुपर्छ भन्दा ट्रम्प व्यापारी हुन्, उनले वैश्विक दृष्टिकोणले प्रतिस्पर्धी उनले चाहिँ चीनलाई देखेका छन् रुसलाई भन्दा पनि, होइन। त्यसले जस्तो चीन वरिपरिका राष्ट्रहरूमा समस्या के छ भन्दा अमेरिकनहरूको र अमेरिका र चीनको बिचको समस्या ज्यूका त्यों छ। जस्तो ताइवान समस्या, होइन, ताइवानको वरिपरि अमेरिकनहरूले आफ्नो सैन्य शक्ति क्रियाशील बनाएका छन्। जस्तो वैश्विक समस्या, वैश्विक टकराव त एकातर्फ छँदैछ, व्यापारिक टकराव त, व्यापारिक प्रतिस्पर्धा त अमेरिका र चीनको बिचमा आफ्नो छँदैछ, त्यसमा सैन्य टकराव पनि छ। जस्तो ताइवानको प्रश्नमा, यता गएर मकाउ र हङकङको प्रश्न तपाईँले हेर्ने हो भने, र जस्तो दक्षिण कोरियामा चीन र उत्तर कोरिया टार्गेट नै अमेरिकी सेना छ, अनि यता जापानमा अमेरिकी सेना छ। भनेपछि एसियाको प्रश्नमा चीन र अमेरिकाको सम्बन्ध जस्ताको तस्तै छ। जस्तो नेपालको सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने, किनभने यो चीनको नजिकका राष्ट्रहरू भए, जस्तो दक्षिण एसियाका राष्ट्रहरू, होइन, त्यसले गर्दा चीनले उसले आफूले सैन्य शक्ति पनि कटौती नगर्ने र आणविक शस्त्रास्त्र पनि कटौती नगर्ने त्यो आफ्नो आवश्यकता रहेको कुरा यसकारण दिएको देखिन्छ। र अर्कोतर्फ जस्तो अफगान क्वाड गठन भएको छ, त्यसमा पाकिस्तान पनि सामेल छ। पाकिस्तान चीनको महत्त्वपूर्ण साझेदार हो। बीआरएदेखि लिएर व्यावसायिक पार्टनरसिपको रूपमा पाकिस्तान दक्षिण एसियामा एउटा चीनको महत्त्वपूर्ण साझेदारको रूपमा रहेको छ। र अब अमेरिकामा डिप स्टेट पराजित भएको अवस्थामा हैन, अब पाकिस्तान र चीनको सामिप्यता अझ निकट भएर चाहिँ के भन्दा जान सक्ने अवस्था छ। र दक्षिण एसियाका अन्य राष्ट्रहरूमा जस्तो बङ्गलादेशमा पनि चीनको त्यत्तिकै प्रभाव विस्तार भएको छ, जस्तो श्रीलङ्कामा पनि चीनको त्यत्तिकै प्रभाव छ। अब पछिल्लो चरणमा नेपाललाई पनि चीनले आफ्नो विरुद्ध पश्चिमाहरूले प्रयोग गर्ने महत्त्वपूर्ण भूमिको रूपमा उसले चाहिँ के भन्दा नेपाललाई पनि लिएको देखिन्छ र उसले त्यही किसिमको रणनीति नेपालको सन्दर्भमा पनि उसको छ भन्दा अत्युक्ति नहोला। त्यसले एसियाको सन्दर्भमा अब त्यति चीनसँग, चीन र रुसको सन्दर्भमा जो ट्रम्पको सम्बन्ध छ त्यसले एसियाको सन्दर्भमा अमेरिकनहरूको सम्बन्ध अहिलेको अवस्थालाई हेर्ने हो भने अमेरिकनहरूसँगको टकराव त्यति तलमाथि हुने देखिँदैन, तथापि अब दुई तिनवटा कुराहरू छ एसियाको सन्दर्भमा, जस्तो युएसएआइडीको अनुदान ट्रम्पको रोक्ने जो निर्णय भयो, त्यो ट्रम्पको रोक्ने निर्णय उनको डिप स्टेटसँगको अन्तरसङ्घर्ष हो, होइन, उनको डिप स्टेटसँगको अन्तरसङ्घर्ष हो। जस्तो उनका महत्त्वपूर्ण व्यवसाय अहिलेका साझेदार उनका सहयोगी एलन मस्क हुन्, होइन। जस्तो उनी चीनको विरुद्ध अब उनी किन ट्रम्प केन्द्रित छन् भने तपाईँहरूलाई याद होला, अमेरिकामा निर्वाचन हुँदै थियो र केही समय निर्वाचनमा ट्रम्प आए पनि एलन मस्कले नेपालमा स्टारलिङ्क इन्टरनेट सेवा प्रारम्भ गर्न खोजे। यो कति याद गर्नुभएको छ तपाईँले, एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा। अब एलन मस्क डोनाल्ड ट्रम्पका अत्यन्त निकट व्यावसायिक पार्टनर हुन् र केही समय पूर्व जो भारतको उत्तर पूर्वी राज्यहरूमा कुकी विद्रोहीहरूले जो विद्रोह चलाएका थिए त्यसमा एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा प्रयोग भएको भेटियो। यो भारतीय सञ्चार मिडियाहरूमा खुल्ला रूपमा आएको, मैले यसभन्दा पहिला पनि यस विषयमा मैले छुट्टै भिडियो पनि बनाएको छु, तपाईँहरूले अर्जुन गेवाली युट्युब च्यानलमा खोजेर सर्च गरेर हेर्न सक्नुहुन्छ। भनेपछि स्टारलिङ्क इन्टरनेट सेवा जो एलन मस्कले नेपाललाई केन्द्रित गरे, त्यसमा त अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीले भिडियो वार्ता नै भएको कुरा उहाँले खुला रूपमा सार्वजनिक गर्नुभएको थियो, होइन। अब स्टारलिङ्क इन्टरनेट सेवाको निमित्त नेपालको प्रधानमन्त्रीलाई यत्रो महत्त्व ट्रम्पका दाहिने हात मानिने एलन मस्कले किन दिए भन्दा, किन थियो भन्दा यो चीन लक्षित छ, होइन। त्यसले गर्दा चीनसँगको टकराव कायमै छ, होइन। रुससँगको एउटा पार्ट छ, चीनसँगको टकराव कायमै छ एउटा। दोस्रो हामीले हेर्दा जस्तो यहाँ हामीले राजनीतिक रूपमा मात्रै हेऱ्यौँ, संसारमा अहिले पनि युद्ध धार्मिक युद्ध नै भइरहेको छ। अब यो धार्मिक युद्ध भएको कुरा त स्वयं पुटिनका निकट, पुटिनका प्रमुख सल्लाहकार मध्येका एकजना अलेक्जेन्डर दुगिन, होइन, जसलाई सिआइएले हत्या नै गर्न खोजेको थियो। संयोग माओ सेतुङ र दुगिनको ठ्याक्कै उस्तै घटना छ। जस्तो माओ सेतुङलाई लिन प्याओले जो हत्या गर्ने योजना गरेका थिए त्यो चाउ एनलाईले बचाइदिनु भयो, किनभने त्यो कार्यक्रममा गएको भए माओ सेतुङ चाहिँ को हत्या हुने। त्यसपछि चाउ एनलाईले यो थाहा पाएर माओलाई कन्भिन्स गरिसकेपछि माओ अर्कै कार्यक्रममा जानुभयो र त्यहाँ जसलाई पठाइयो त्यो बिचमै गाडी विस्फोट भयो। दुगिनको हकमा के भयो भन्दा त्यो गाडीमा अब त्यो दिन दुगिन नगएर उहाँको छोरी जानुभयो र विस्फोट भयो, उहाँको छोरीको चाहिँ मृत्यु भयो। यसरी सिआइएले र अमेरिकन डिप स्टेटले दुगिनको भौतिक रूपमै समाप्त गर्न खोजेको थियो, किन भन्दा दुगिन पुटिनका प्रमुख आइडियोलोजिकल, विशेष त सैद्धान्तिक र वैचारिक रूपमा पुटिनलाई गाइड गर्ने एउटा महत्त्वपूर्ण पुटिनका सल्लाहकार मध्येका हुन्, हैन। त्यसले दुगिनका अभिव्यक्तिहरूलाई र दुगिनका धारणाहरूलाई हामीले त्यो रूपमा लिनुपर्ने हुन्छ। नभए त सिआइएले किन अब दुगिनलाई हत्या गर्न खोज्थ्यो र, हैन। त्यसैले जस्तो रुस र अमेरिकाको के छ भने कल्चरली रूपमा उनीहरू एकै ठाउँ छन्। फेरि जस्तो अर्थोडक्स चर्चको जुन विचारधारात्मक उनीहरूको एउटा धार्मिक मान्यता छ त्यो त्यसमा रुसीहरू छन् भने ठ्याक्कै ट्रम्पहरू उनीहरू पनि के भन्दा क्रिस्चियनिटीको एउटा, अब कोही क्याथोलिक होला, कोही प्रोटेस्टेन्ट होला, कोही अर्थोडक्स होला, उनीहरूको के भन्दा मूल कल्चरल फ्रेमवर्क एउटै छ। त्यसले गर्दा कल्चरली रूपमा रुस र अमेरिका फरक धारमा छैनन्, तर चीन फरक धारमा छ, हैन। जस्तो चीनमा चिनिया कम्युनिस्ट पार्टी छ, तथापि चीनले त्यहाँको कन्फ्युसियस र ताओ, हैन, कन्फ्युसियस र ताओ उसले वैदिक सनातन, हैन, हिन्दू धर्म संस्कृतिका मान्यताहरूसँग जोडिएको, विशेष त तन्त्रसँग जोडिएको आफ्नै मौलिक धर्म संस्कृतिलाई चीनले अगाडि बढाएको अवस्था छ, हैन। गर्दाखेरि कल्चरली रूपमा, सांस्कृतिक रूपमा रुस र चीन एक ठाउँमा छैनन्, जस्तो अमेरिका र चीन एक ठाउँमा छन्, तर सांस्कृतिक र धार्मिक रूपमा रुस र अमेरिका के भन्दा एकै ठाउँमा देखिन्छन्, हैन। यो यसले पनि अब केही न केही अब निकटता र सामिप्यताका विषयवस्तुहरूलाई प्रस्तुत गर्दछ। जस्तो दुगिनले नै लेख्नु भएको थियो, दुगिनले नै योभन्दा पहिलाको एउटा लामो आलेखमा उहाँले के लेख्नुभयो भने अहिलेको युक्रेन र रुस युद्ध, हैन, अर्थोडक्स र यहुदी बीचको युद्ध हो भने मध्यपूर्वमा भएको अहिलेको इजरायल प्यालेस्टाइन युद्ध होस् या इरान इजरायल युद्ध, यो के हो भन्दा सिया मुस्लिम र यहुदी बीचको युद्ध हो। अनि उहाँले यसलाई राजनीतिक भन्दा पनि धार्मिक युद्धकै रूपमा उहाँले प्रस्तुत गर्नुभयो। यसले अब यहुदी, अब रुस कहाँ चाहन्छ भने जस्तो ट्रम्पले जसरी ट्रम्प चीन र रुसको बिचमा खेल्न खोजेका छन्, त्यस्तै रुस कहाँनिर खेल्न खोजेको छ। रुस कहाँनिर खेल्न खोजेको छ भन्दाखेरि जस्तो रुसको लडाइँ यहुदीसँग छ, हेर्नुहोस् है, रुसको लडाइँ यहुदीसँग छ। मैले यो अलेक्जेन्डर दुगिनको यो व्याख्या ल्याएको कहाँनिर हो भन्दाखेरि यहुदीसँग छ। रुसले ट्रम्प र यहुदीहरूको बिचमा उसले पनि अन्तर्विरोध ल्याउन चाहन्छ, हैन। रुसको पनि आफ्नो उद्देश्य यो कोणबाट हेरेका छन्, किनभने हामीकोमा हेर्दाखेरि के भन्दा एउटै कोणबाट मात्रै मान्छेले हेरिदिन्छ, कल्चरली कोणबाट उनीहरूले चाहिँ हेरेका छन् र सायद उनीहरूलाई त्यो अब त्यो रिडिङ पनि छैन, त्यो रिडिङ पनि उनीहरूलाई हुनु पर्यो। उनीहरूले एउटै अमेरिकन डिप स्टेटले जुन किसिमको विचार सूचना सम्प्रेषण गरे उनीहरूले त्यसैका आधारमा व्याख्या गरेका हुन्छन्। र अब यहाँ त के भन्दा अब इन्डियनहरूको एउटा त्यही खालको प्रभाव छ, त्यो किसिमले उनीहरूले विचार सम्प्रेषण अर्को कोणबाट त उनीहरूले त गर्दैनन्। त्यसले जस्तो मैले दुगिनको योभन्दा उहाँको टेलिग्राममा रिसर्च गरेर हेर्न सक्नुहुन्छ, उहाँले यहुदी जस्तो मध्यपूर्वको युद्धले उहाँले यहुदी र सिया मुस्लिम बिचको युद्ध भन्नुभयो भने उहाँले रुस र युक्रेनको युद्धलाई यहुदी र अर्थोडक्स बिचको युद्ध भन्नुभयो। जस्तो जेलेन्स्कि यहुदी हुन्, होइन, जस्तो अब इजरायल त यहुदी राष्ट्र नै भयो, बेन्जामिन नेतन्याहु त यहुदी नै हुन्, होइन। अब त्यसमा त त्यो त सबैले जानकारीमा रहेकै कुरा हो, युक्रेनका जेलेन्स्कि पनि यहुदी हुन्। भनेपछि अब पुटिन र रुस के चाहन्छ, होइन, मैले यो दुगिनको तपाईँको जुन यो प्रसङ्ग किन, पुटिन र रुस के चाहन्छ भने जस्तो ट्रम्प त यहुदी होइन, होइन, यहुदीहरूको सबैभन्दा धेरै अमेरिकामा आर्थिक लगानी जो डिप स्टेट चलाउने छन् त्यो यहुदीहरू छन्। फेरि यो पनि बुझिराख्नु, अमेरिकामा डिप स्टेट जो जसले चलाएको छ, जसले डेमोक्रेट पार्टीलाई सबैभन्दा बढी सहयोग गरेको थियो, जो डिप स्टेटसँगको अन्तर्विरोध हो, त्यो डिप स्टेटमा यहुदीहरूको बाहुल्यता छ र त्यहाँनिर रुस खेल्न चाहन्छ यहुदी र ट्रम्पको बिचमा। किनभने ट्रम्प त यहुदी होइनन्, होइन, ट्रम्प त के भन्दा प्रोटेस्ट्यान्ट हुन्, त्यहाँ क्याथोलिकहरू छन्, त्यहाँ अर्थोडक्सहरू छन्। त्यो अर्थोडक्स, क्याथोलिक र प्रोटेस्ट्यान्ट र यहुदीको बीचमा रुसले के भन्दा कन्ट्राडिक्सन चाहन्छ र त्यसमा ट्रम्पसँग उसले एकता चाहन्छ र त्यो डिप स्टेटभित्रको यहुदी धारा विरुद्ध रुसले ट्रम्पसँग एकता चाहन्छ। त्यसले यहाँ दुइटैका आआफ्ना उद्देश्यहरू छन्, हैन, दुइटैका आआफ्ना उद्देश्यहरू छन्। त्यसले यो ट्रम्पको कोणबाट मात्रै अहिले जो जेलेन्स्कीसँगको भिडियो सार्वजनिक भइसकेपछि जुन रूपमा हेरिएको छ यसले मात्रै हामी निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसले कल्चरली रूपमा चीन फरक छ। त्यसैले मैले पटक पटक भनेको छु, अब यहाँ जस्तो नेपालमा त अब अहिले कस्तो देखियो भने जेलेन्स्कीलाई राष्ट्रवादी देख्नेहरू देखियो, यो कस्तो हो भन्दा बीपीलाई राष्ट्रवादी भने जस्तो, होइन। जस्तो नाटोमा युक्रेनलाई सामेल गर्ने जेलेन्स्कीको मूर्खताका कारण आज युक्रेन ध्वस्त भयो। अब आज ट्रम्पले तेरो खनिज दे, मेरो खर्च यति भएको छ भन्दैछन् भन्यो भने रुसले आफ्नो भूमि छोड्नेवाला छैन, हैन। भनेपछि एउटा समुन्नत राष्ट्र बनिसकेको युक्रेनलाई एउटा कमेडियनले ध्वस्त गरे, त्यसको नेतृत्व कति महत्त्वपूर्ण हुन्छ। जस्तो बीपी कोइराला त्यस्तै कमेडियन थिए, हैन। यति बेला यहाँ जेलेन्स्कीलाई राष्ट्रवादी देख्नेहरू त्यस्तै। जस्तो मध्यपूर्वमा हिंसा चलाउनका निमित्त, किन इजरायल भन्ने त थिएन, त्यो त दोस्रो विश्वयुद्धपछि यहुदीहरूले प्यालेस्टाइनको भूमि कब्जा गरेर इजरायल निर्माण गरे र इजरायललाई समर्थन दिने दक्षिण एसियामा नेपाल पहिलो राष्ट्र थियो। किनभने अब नेपाल त संसारको 17औं पुरानो राष्ट्र हो। संसारमा गणना गर्दा पुराना राष्ट्रहरूमध्येमा नेपाल 17औं स्थानमा पर्छ भने दक्षिण एसियामा नेपाल सबैभन्दा पुरानो राष्ट्र हो। र त्यो जेलेन्स्की मोडलको बीपीको उत्ताउलोपनाका कारण 17 साल पौष 1 गतेको घटना घट्न पुगेको। यहाँ जसरी जेलेन्स्कीलाई प्रजातान्त्रिक भन्छ, जेलेन्स्कीले जसरी 10वटा पार्टीलाई प्रतिबन्ध लगाएका छन्, नेपालमा काङ्ग्रेसले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। त्यो त टङ्कप्रसादजी 13 सालमा प्रधानमन्त्री बनेपछि खुल्ला भएको। 15 सालमा तपाईँको के हो भन्दाखेरि योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगायो। हेर्नुहोस् है, अब बीपी कोइराला प्रजातान्त्रिक हुने, महेन्द्रले प्रतिबन्ध लगाएको त तेस्रो हो। यो के हो भन्दा यस खालका अमेरिकन डिप स्टेटसँग जोडिएका उदारवादी तानाशाहहरू, होइन, तानाशाहहरूले अहिले जेलेन्स्कीलाई राष्ट्रवादी देख्दैछ, होइन। यहाँ जस्तो यहाँ बीपीलाई एउटा राष्ट्रवादी भनेर चाहिँ जो अमेरिकन कोणबाट व्याख्या गर्छन्, त्यो त अब उहाँ 33 सालमा त इन्दिरा गान्धीले लात हानेर फर्केको, 32 सालमा त वीरेन्द्र मार नै सामेल हुनुहुन्छ। विराटनगरमा वीरेन्द्रमाथि काङ्ग्रेसले बम प्रहार गरेको छ, 32 जनाको मृत्यु भएको छ। 18 सालमा जनकपुरमा महेन्द्रमाथि बम प्रहार काङ्ग्रेसले गरेको छ, सुवर्ण शमशेरले त्यसको नेतृत्व गरेका छन्। भनेपछि यो एउटा उदारवादी तानाशाह जो बीपी जस्ता, होइन, डिप स्टेटसँग जोडिएका तानाशाह, जुन पार्टीले दुईवटा पार्टीलाई त्योभन्दा अगाडि प्रतिबन्ध लगाएको छ, होइन। ल तपाईँलाई मान्नुहोस्, तपाईँले कम्युनिस्ट पार्टीलाई त त्यति बेला केआई सिंहको विद्रोहसँग जोडिएकोले प्रतिबन्ध लगाइयो अरे, होइन, त्यसलाई चाहिँ हिंसात्मक भएको हुनाले। योगी नारायणनाथको कर्मवीर महामण्डललाई किन प्रतिबन्ध लगाइयो भने यस प्रकारका तानाशाहलाई प्रजातान्त्रिक देख्नेहरूले जेलेन्स्कीलाई प्रजातान्त्रिक र राष्ट्रवादी देख्नु अनौठो कुरा चाहिँ होइन, होइन, अनौठो कुरा चाहिँ होइन। त्यसैले लडाइँ कहाँ छ भन्दा लडाइँ अहिले पनि कल्चर बिचमै लडाइँ छ, होइन। जस्तो पुटिनको विश्वास लिएर अब ट्रम्पले गाजामा आफ्नो प्रभुत्व जमाउन खोजेका छन् र उनले त्यहाँनिर इजरायललाई खुसी बनाएर आफ्नो प्रभाव उनले इरानको शक्तिलाई न्युट्रलाइज गर्न खोजेका छन् भने यता अब उनले प्रष्ट रूपमा युक्रेन, होइन, युक्रेनबाट त उनले विपक्षमै मतदान गरे, अब प्रष्ट रूपमा उनले त्यो खोजेका छन्। चीन र रुस बीचको रणनीतिक साझेदारी उनले त्यसलाई भत्काउन खोजेका छन् भने रुसले के खोजेको छ भन्दा जस्तो यहुदी र यहुदीहरूको जो संरचना छ, अमेरिकन संरचना जो डिप स्टेट, होइन, ट्रम्प र यहुदीको बीचमा, होइन, बीचमा यहुदीहरूबाट ट्रम्पलाई अलग गराउन खोजेका छन्। त्यो हुँदा के हुन्छ भन्दा इजरायल पनि अमेरिकाबाट चाहिँ कट हुने अवस्था हुन्छ। इजरायल एउटा यहुदी राष्ट्र हो, त्यसकारण इजरायल अमेरिकन डिप स्टेट घेराबाट कट हुने बित्तिकै मध्यपूर्वको समस्या त्यसै समाधान हुन्छ हैन। अब त्यहाँनिर रुसले आफ्नो उसले चाहिँ के भन्दा त्यो कोणबाट हेरेको छ, किनभने कल्चरल्ली ट्रम्प पुटिन या अलेक्जेन्डर दुगिनहरू एक ठाउँमा छन् हैन। सांस्कृतिक रूपमा, धार्मिक रूपमा उनीहरूका विचारहरू मिल्छन्, कल्चरल्ली उनीहरूका विचारहरू मिल्छन्। त्यसले यो पार्टबाट रसियनहरूले हेरिरहेको अवस्था छ। र यता अब जेलेन्स्कि पनि यहुदी हुन् हैन, त्यसकारण यहुदीबाट अमेरिकनहरूलाई कट गराउन खोजेको छ है, किनभने पावर त यहुदीहरूले चलाएका छन् नि त हैन। त्यसले यो अन्तर्विरोध बीचबाट हामीले हेर्नुपर्ने हुन्छ। जस्तो अब हामीले कल्चरको सन्दर्भमा हेर्दा मैले पहिला पनि पटक पटक भने, जस्तो भारतले कहिले पनि हिन्दुत्वको नेतृत्व लिन सक्दैन, पूर्वीय दर्शनको अर्थात् वैदिक सनातन धाराको नेतृत्व भारतले लिन सक्दैन। किन सक्दैन भने अहिले तपाईँले भारतको हामीले डाटामा हेर्नु, तपाईँले भारतको डाटामा हेर्नुहुन्छ भने 67% वैष्णव छ है। हुन त हामी शैव वैष्णवमा हामीले भिन्नता देख्दैनौँ, तर त्यो तपाईँको 67% वैष्णवभित्र प्रभाव कस्तो छ भन्दा अमेरिकन डिप स्टेटको प्रभाव छ, जो कृष्ण क्राइस्ट अवधारणा छ होइन। त्यहाँ इस्कन छ, त्यहाँ साई बाबा त्यहीँ छ, राधे राधे त्यहीँ छ, हरे राम हरे कृष्ण त्यहीँ छ, सबै कुरा त्यही छ। त्यसले गर्दा कल्चरली नेतृत्व भारतले लिन सक्दैन। कल्चरली नेतृत्व लिने भनेको चीनले नै हो होइन। त्यसले कल्चरली चीन र रुसको फेरि मेल खाँदैन, हामीले यहाँनिर हेर्नुपर्छ। त्यसैले यसरी हेऱ्यौँ भने मात्रै हामी निष्कर्षमा पुग्न सक्छौँ होइन। र तत्काल अब चीन र रुसको रणनीतिक साझेदारी किनभने टुट्ने चाहिँ देखिँदैन, किनभने एकातर्फ ब्रिक्सले उनीहरूलाई एक ठाउँमा ल्याएको छ एउटा, दोस्रो जो 1976मा माओको अवसानपछि देङ सियाओपिङको उदयपछि जो तियानमेन स्क्वायरमा जुन अमेरिकनहरूले चीनलाई कमजोर बनाउन जुन भूमिका निभाए, त्यो अमेरिकन बेइमानीबाट चीनले पाठ सिकेको छ। सन् 1991 को सोभियत सङ्घ विघटनपछि जो बार्सा सङ्गठन रुसले विघटन गर्यो तर अमेरिकाले नाटो विघटन गरेन, त्यसबाट पनि उनीहरूले पाठ सिकेका छन्। त्यसले गर्दाखेरि यो तत्काल यो रणनीतिक साझेदारी टुट्दैन, किनभने जबसम्म ताइवान वरिपरिको विषयमा अमेरिका क्लियर हुँदैन, जबसम्म चीन वरिपरिका राष्ट्रमा इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी जो अमेरिकनहरूले अपनाइरहेको छ त्यो विषयमा ट्रम्पले आफ्नो धारणा क्लियर गर्दैनन्, जबसम्म जापान र दक्षिण कोरियामा रहेको सैन्य बेसको विषयमा उनले आफ्नो धारणा क्लियर गर्दैनन्। त्यति मात्रै छैन, जस्तो दक्षिण चीन सागरमा फिलिपिन्स समेतलाई सामेल गरेर जस्तो क्वाड छ हैन, जस्तो क्वाडमा जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र भारत छन्, त्यो चीन विरुद्ध लक्षित छ हैन, त्यो चीन विरुद्ध लक्षित छ। जबसम्म यो विषयमा ट्रम्पले आफ्नो धारणा क्लियर गर्दैन त्यति बेलासम्म चीन रुस रणनीतिक साझेदारी पनि रहिरहनेछ र चीनसँगको अमेरिकाको सम्बन्ध यी विषयहरूमा ट्रम्पको धारणा कस्तो हुन्छ त्यो आधारमा मात्र चीनले आफ्नो रणनीति चाहिँ निर्माण गर्छ भन्ने देखिन्छ। किन भन्दा जस्तो क्वाड पनि कायमै छ हैन, क्वाडमा स्वयं उत्तर कोरियाको सँग सीमामा रहेको दक्षिण कोरिया क्वाडमा सामेल छ, यता जापान सामेल छ हैन, अब यता भारत सामेल छ भनेपछि चीन वरिपरिका राष्ट्रहरू, उता अस्ट्रेलिया सामेल छ भनेपछि चीन वरिपरिका राष्ट्रहरू के भन्दा क्वाडमा सामेल छन् र त्यो चीन लक्षित छ। जस्तो दक्षिण चीन सागरको विवाद भनेको त्यही हो हैन। त्यसले जस्तो युक्रेन समस्या समाधान मार्फत ट्रम्प र पुटिनको सम्बन्धलाई हामीले आकलन गर्न सकिन्छ, त्यसै गरी सी जिनपिङ र ट्रम्पको सम्बन्ध अथवा अमेरिकासँगको सम्बन्धलाई हामीले क्वाडदेखि लिएर वैश्विक प्रतिस्पर्धालाई नहेरिकन हामीले झन् के भन्दा एसियाको सन्दर्भमा आकलन गर्न चाहिँ सकिँदैन। त्यसले रुसको ट्रम्पसँगको सम्बन्ध र चीनको ट्रम्पसँगको सम्बन्ध आफ्नो राष्ट्रिय स्वार्थअनुसार भिन्नता छन्, तथापि चीन रुस रणनीतिक साझेदारी के भन्दा ट्रम्पले चाहँदैमा त्यो टुट्ने फुट्ने चाहिँ देखिँदैन, किनभने 1991 को घटनाबाट रुसले पाठ सिकेको छ भने 1976 पछिको जो तियानमेन घटना हो त्यसबाट चीनले पाठ सिकेको छ अमेरिकन बेइमानीको। त्यसले हामीले हेर्दाखेरि यो पृष्ठभूमिबाट चीन, रुस र अमेरिकाको बीचको अन्तर्विरोधको सम्बन्धलाई हेर्नुपर्छ भने यही पृष्ठभूमिबाट हामीले दक्षिण एसियाका साना राष्ट्रहरूको भू राजनीतिक परिवेशलाई पनि हेर्नुपर्दछ। धन्यवाद।